भन्छन्। यहाँका नेता कर्मचारी त्यस्तै छन्, सबै त्यस्तै छन्, जनता त्यस्तै छन्। जनता गतिलो भए पो नेता गतिलो हुन्छ, जनता गतिलो भए कर्मचारी गतिलो हुन्छ, पत्रकार गतिलो हुन्छ, डाक्टर गतिलो हुन्छ, इन्जिनियर गतिलो हुन्छ। जनता गतिलो हुनु, यही समाजबाट चाहिँ नेता हुने हो, यही समाजबाट कर्मचारी हुने हो, यही समाजबाट पत्रकार हुने हो, व्यापारी हुने हो, डाक्टर हुने हो, इन्जिनियर हुने हो। तर यो देशमा के परिस्थिति छ भने राष्ट्रिय लुटमा जनसहभागिता, जसले जति सक्यो लुट, लुट्ने भन्ने परिपाटी छ। त्यो परिपाटीको अन्त्य गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। त्यसैले म के भन्न चाहन्छु भने मैले 28 वर्षपछि कङ्ग्रेसले यो क्षेत्रबाट चुनाव जितेको छ र 28 वर्षसम्म किन भएन त, यो क्षेत्र किन विकास भएन? मैले चाहिँ हिजो भोट माग्दाखेरि पनि म रातारात गर्छु भनेर मैले भनेको छैन। म रातारात गर्छु भन्ने नेतामा म पर्दैन। रातारात हुन्छ भन्ने ठग हुन्। हिजो माओवादीले रातारात गर्छु भने देखिहाल्यौँ। अहिले नयाँ पार्टीहरूले रातारात गर्छु भने तिनीहरूको पार्टीको हालत तपाईँ हामीले देखिरहेछौँ। नागरिक उन्मुक्ति पार्टीको हालत, राष्ट्रिय स्वतन्त्र पार्टी, बाँके बर्दियाका जनताको दानबाट, तपाईँहरू संस्थापकहरूको प्रयत्नबाट यो ठुलो हस्पिटल यो बनेको छ। वास्तवमा यो ठुलो कुरा हो, सानो कुरा होइन। र तपाईँहरू सौभाग्यशाली, खजुरावासी सौभाग्यशाली पनि हुनुहुन्छ कि यदि यो हस्पिटललाई हामीले राम्रोसँग स्थापित गर्न सक्यौँ भने यो सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको यो क्यान्सरको लागि सेन्ट्रल हस्पिटलको रूपमा रहनेछ। यसको विकास भयो भने भर्खरै फोर लेन बाटो बनेको छ। यो खजुरा गाउँ पुरानो बस्ती हो, पुरानो गाउँ हो। अहिलेसम्म यो जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यो ढङ्गले अगाडि बढ्न सकेको छैन। भर्खरै फोर लेन बाटो सम्पन्न भएको छ, युरोपको स्तरीय फोर लेन बाटो बनेको छ। त्यसले गर्दाखेरि यहाँको अवस्थालाई त्यसले ठुलो टेवा दिनेछ। अब यो खजुरामा बस्नु र नेपालगञ्जमा बस्नुमा कुनै भिन्नता हुने छैन भन्ने कुरा त्यसले स्थापित भोलिका दिनमा गर्नेछ। क्यान्सर अस्पताल तपाईँहरूले स्थापना गर्नुभएको छ र यो क्यान्सर अस्पताललाई मैले अघि पनि भने, यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने भोलि यहाँको खजुरालाई चिनाउने मात्र होइन, यहाँको अवस्थालाई आमूल परिवर्तन गर्ने काममा ठुलो भूमिका यसले निभाउनेछ भन्ने कुरा पनि तपाईँहरूका बीचमा राख्न चाहन्छु। र यति मात्र होइन, लुम्बिनी प्रदेशको चाहिँ प्रादेशिक विश्वविद्यालय पनि खजुरामा स्थापना गर्न हामीले लागेका छौँ। त्यसले पनि यो खजुरालाई अगाडि बढाउने कुरामा, खजुरालाई चिनाउने कुरामा त्यसले पनि ठुलो भूमिका निर्वाह गर्नेछ। यो चाहिँ छापाखाना यहाँ बनेको रहेछ। शिलान्यास चाहिँ हाम्रो त्यो कैलाश कसौधनले चुनाव जितेपछि 56 सालमा उहाँले शिलान्यास गर्नुभएको रहेछ। तर चाहिँ अहिले यो बनेको छापाखाना खण्डहरको रूपमा रहेको छ। र मैले जितेपछि यहाँका साथीहरूले मलाई देखाउनु भयो र म त्यसमा बारम्बार भन्दाखेरि पनि अस्थिरताले, सरकारको अस्थिरताले गर्दाखेरि यो छापाखानालाई जुन ढङ्गले मैले अगाडि बढाउन चाहेको छु त्यो ढङ्गले अगाडि बढ्न सकेको छैन। त्यसैले म के भन्न चाहन्छु भने कि धेरै कुराहरू अब कक्षपतिजीले विकासकै कुरा गरेको हुनाले विकासकै कुराबाट मैले सुरु गर्दैछु कि वास्तवमा चाहिँ के हो भने यो क्षेत्र नेपालगञ्जको यति नजिक भएर पनि यो पालिका यो चाहिँ खजुरा यति नजिक भएर पनि नेपालगञ्जबाट टाढा भएको थियो। नेपालगञ्ज जानको लागि ठुलो समस्या जस्तो थियो हिजोको दिनमा। अब अहिले फोर लेन बाटो बनेपछि अब 5 मिनटमा नेपालगञ्ज जान सकिन्छ खजुराबाट। त्यसैले म अर्को कुरा के पनि भन्न चाहन्छु भने यत्रो फोर लेन बाटो बनेको छ, यहाँका बुद्धिजीवी कस्ता छन्, यहाँका नेता कस्ता छन्, मुख्य सचिव कस्ता छन्, योजना आयोगका योजनाकारहरू कस्ता छन्, नेता कस्ता छन्, हिजो यहाँबाट जितेर गएका नेता कस्ता थिए, जनता कस्ता छन् भन्ने कुरा यो खजुराको 40 वर्ष अगाडिदेखिको कलभटले देखाउँछ। धेरै कुरा कसैले नगरे पनि हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यत्रो युरोपियन स्तरको चाहिँ के छ भने बाटो बनेको छ, फोर लेन बाटो बनेको छ, कलभट छ। त्यो कलभट कसैले देखेन, न सचिवले देख्यो, न मन्त्रीले देखे, न मान्यले देख्यो, न डिजीले देख्यो, कसैले देखेन। मैले चुनाव जितेपछि बल्ल बल्ल यो सरकारको अस्थिरताले गर्दा हाल्ने पैसा हालिदिनु भनेको 50,000, 50 लाख मात्र, 50,000, 50 लाख मात्र हाले रहेछ। 50 लाखले त्यो पुल बन्छ, 12 करोड लाग्ने पुल 50 लाखले बन्छ। पछि मैले प्रयत्न गर्दा गर्दा फेरि अहिले के छ भने पूर्वाधारमा पुरानो पुलहरू कम्प्लिट नभएका कारण नयाँ पुल हाल्न गाह्रो छ। पोहोर सालदेखि म जितेदेखि लागेको छु, पुरानो पुल नहाल्ने भनेर रोकेर राखेको छ। बल्ल बल्ल मैले 2 वर्षमा यो पुलको चाहिँ पोहोर साल टेन्डर भएको छ र यो साल सम्पन्न होला। र चाहिँ बाटो हेर्नुहोस्, यो 1800 मिटर हालत हेर्नुहोस्, यो देशको काम गराई, यो देशका कर्मचारीहरू कस्ता छन्, हामी कस्ता छौँ भन्ने कुरा यी सबै कुराले बताउँछ। त्यसैले चाहिँ मैले के भनेको छु भने यो पुल सम्पन्न भएपछि यो 1800 मिटर बाटो पनि चाहिँ के छ भने जुन स्तरमा चाहिँ अहिले पिच भयो, अरू पिच भएको छ फोर लेन, त्यही स्तरमा पिच गराउने कुरामा म लागिरहेको छु। अब परसपुर गौघाट बाटो चाहिँ के छ भने मन्त्रालयबाट स्विच अन गरेर टेन्डर भएको बाटो 5 वर्षसम्म बन्न सकेको थिएन र चाहिँ मैले राम्रोसँग बुझ्या पनि थिएन। म चुनावको क्रममा त्यो बाटोको समस्याको बारेमा भने, म जितेपछि 1 वर्षमा गर्छु भनेको त त्यो यस्तो समस्या रहेछ, त्यो रणनीतिक सडक अन्तर्गत त्यो सिंहदरबारबाट स्विच अन गरेर हालेको बाटो रहेछ, टेन्डर पनि लो बिटमा टेन्डर लिएको, ठेकेदार चाहिँ टाट पल्टेर चाहिँ म गर्न सक्दैन भन्ने अवस्था। भन्न सजिलो छ, गर्न कति गाह्रो छ भन्ने कुरा तपाईँहरूलाई उदाहरण दिएको। त्यसैले चाहिँ के छ भने ठेकेदारले चाहिँ के छ भने हात खडा गरेको परिस्थितिमा हाम्रो पार्टीको महासमिति सदस्य, हाम्रो पार्टीको नेता टेकबहादुर खड्कालाई मैले भने पैसै सबै कुरा होइन, 2-4 करोड लस हुन्छ भने पनि यो मैले बोलेको कुरा हो। तपाईँ पनि यो क्षेत्रको नेता हो, भोलि तपाईँ पनि नेता हुन सक्नुहुन्छ। पैसाको मुख नहेरेर मेरो लागि भए पनि यो बाटो बनाइदिनु पर्यो भनेपछि बल्ल पोहोर साल चाहिँ त्यो बाटो बनेको छ। त्यहाँ भुक्तानी पनि भएको छैन अहिलेसम्म, चाहिँ अझै अलिअलि बाँकी छ। त्यो अवस्था छ देशको। त्यसैले के भने लहडमा हामीले विकासका कुराहरू गर्नु हुँदैन, हामीले विकासका कुराहरू गर्नु हुँदैन।
अहिले पनि के प्रवृत्ति छ भने हामीले यो 150 किलोमिटरको रेन्जमा 5वटा गौरवको आयोजना हामीले सुरु गरे हो, कङ्ग्रेसले सुरु गरे हो। मैले चाहिँ के छ भने म कङ्ग्रेसको नेता भएर भनेको छैन, तपाईँहरू अध्ययन गरे हुन्छ। हामीले 150 किलोमिटरको रेन्जमा 5वटा सिँचाइका गौरवका आयोजना सुरु गरेका छौँ। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, राजापुर सिँचाइ आयोजना, रानी जमरा सिँचाइ आयोजना र चाहिँ भेरी डाइभर्सन। आज यी सिँचाइ आयोजनाहरू सुरु भएको, सिक्टा सिँचाइ आयोजना सुरु भएको 20 वर्ष भयो। यो क्षेत्रमा मैले चुनाव जित्नुभन्दा अगाडि यो क्षेत्रमा त्यो सिक्टा सिँचाइ बिस्तारै भएको रहेछ। मैले चुनाव जितिसकेपछि अहिले काम भइरहेको तपाईँहरूले देखिरहनु भएछ। अब छिटै यतातिरको दुईटा नहर, राधापुर जाने नहर र चाहिँ जानकी जाने नहरको काम हुँदैछ। 3 अरब भन्दा बढीको चाहिँ काम हुँदैछ, काम भइरहेको छ। त्यसैले भनेर मात्र हुँदैन, कति गाह्रो छ काम गर्न। पोहोर साल हालेको काम अहिलेसम्म पनि सुरु भएको छैन। टेन्डर भइसक्यो, एउटाले पायो भने फेरि चेन्ज गर्यो भन्छन्। यहाँका नेता कर्मचारी त्यस्तै छन्, सबै त्यस्तै छन्, जनता त्यस्तै छन्। जनता गतिलो भए पो नेता गतिलो हुन्छ, जनता गतिलो भए कर्मचारी गतिलो हुन्छ, पत्रकार गतिलो हुन्छ, डाक्टर गतिलो हुन्छ, इन्जिनियर गतिलो हुन्छ। जनता गतिलो हुनु, यही समाजबाट चाहिँ नेता हुने हो, यही समाजबाट कर्मचारी हुने हो, यही समाजबाट पत्रकार हुने हो, व्यापारी हुने हो, डाक्टर हुने हो, इन्जिनियर हुने हो। तर यो देशमा के परिस्थिति छ भने राष्ट्रिय लुटमा जनसहभागिता, जसले जति सक्यो लुट, लुट्ने भन्ने परिपाटी छ। त्यो परिपाटीको अन्त्य गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। त्यसैले म के भन्न चाहन्छु भने मैले 28 वर्षपछि कङ्ग्रेसले यो क्षेत्रबाट चुनाव जितेको छ र 28 वर्षसम्म किन भएन त, यो क्षेत्र किन विकास भएन? मैले चाहिँ हिजो भोट माग्दाखेरि पनि म रातारात गर्छु भनेर मैले भनेको छैन। म रातारात गर्छु भन्ने नेतामा म पर्दैन। रातारात हुन्छ भन्ने ठग हुन्। हिजो माओवादीले रातारात गर्छु भने देखिहाल्यौँ। अहिले नयाँ पार्टीहरूले रातारात गर्छु भने तिनीहरूको पार्टीको हालत तपाईँहरूले देखिरहेछौँ। नागरिक उन्मुक्ति पार्टीको हालत, राष्ट्रिय स्वतन्त्र पार्टीको हालत। म यी नयाँ पार्टीहरूलाई धेरै कुरा गर्न चाहन्न। 10 वर्ष पार्टी चलाएर देखाए हुन्छ। हाम्रो 80 वर्ष लामो इतिहास भएको पार्टी हो। 80 वर्षमा धेरै उतार चढाव भोगेर तीन तीनवटा आन्दोलनको नेतृत्व गरेर यो देशका जनतालाई अधिकार सम्पन्न बनाउने पार्टी हो नेपाली कङ्ग्रेस। आज यो देशका जनताले जति अधिकार पाएका छन्, दक्षिण एसियाका कुनै पनि देश, इभन भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, भारतका जनताले पनि त्यति अधिकार पाएका छन्। बुझ्न जरुरी छ नेपाली जनताले। म भन्न चाहन्छु, बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो। नेताले भन्दैमा आजको भोलि हुँदैन। त्यसको लागि परिवेश तयार हुनुपर्छ, जनताको चेतनाको विकास हुनुपर्छ। यो 65 वर्ष लगाएर ल्याएको यो व्यवस्थामा पर्छ। तर यो व्यवस्थालाई चलाउने हामी नेता पनि गतिलो भएनौँ, कर्मचारी पनि गतिलो भएनौँ, बुद्धिजीवी पनि गतिलो भएनौँ, सुरक्षाकर्मी पनि गतिलो भएनौँ, जनता पनि गतिलो भएन। एकजनालाई दोष दिएर समस्याको समाधान हुँदैन। सबैले जिम्मेवारी सबैले लिनुपर्छ, नराम्रो कुराको जिम्मेवारी पनि सबैले लिनुपर्छ। चाहन्छु भने कि हामी ठिक भएनौँ, हामी सक्षम भएनौँ, हामी यो व्यवस्थाको लागि उपयुक्त भएनौँ, त्यो भोलि हुँदैन। यस्ता ठगहरू संसार घुमेर केही गर्न नसकेका आएका यी ठगहरू रवि लामिछाने, रेशम चौधरी जस्ता ठगहरूले गर्दैनन्।
हामी कहीँ जान नपाएर यो देशमा बसेका होइनौँ। सब चिज त्यागेर यो देशको जनताको जीवन स्तर उठाउनुपर्छ, यो देशका जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ भनेर हामीले जीवन दियौँ। मान्छेले आफ्नो जीवन दिने भन्दा अरू कुरा केही दिन सक्दैन। त्यसैले आज जुन किसिमले यो व्यवस्थालाई बदनाम गर्ने कामहरू भइरहेको छ, जुन किसिमले चाहिँ यति सङ्घर्ष गरेर यति दुःख गरेर ल्याएको यो व्यवस्थालाई बदनाम गर्ने कामहरू भएको छ, यो देशका पोलिटिकल पार्टीका नेताहरू र पार्टीका कार्यकर्ताहरू जिम्मेवार हुन जरुरी छ, नैतिकवान हुन जरुरी छ, इमान्दार हुन जरुरी छ। हामी नैतिकवान हुन नसकेका कारण, हामी इमान्दार हुन नसकेका कारण, राजनीति भनेको दिनका लागि गर्ने हो, राजनीति भनेको पाउनको लागि गरे जस्तो हामीले गरेका कारण यत्रो उत्कृष्ट व्यवस्था आउँदाखेरि पनि आज चाहिँ के छ भने हामी बदनाम र चाहिँ केही नगरेका, जसको कुनै लगानी छैन त्यस्ता मान्छे चाहिँ हिरो भएको, जनताले हिरो बनाएर हिँडेको। यो क्षेत्रमा मैले चुनाव लड्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको म राम्रो नेतै देखेन, कार्यकर्तै कोही थिएन। 7,500 मत आयो। कहाँबाट आयो, कसरी आयो यो मत? कक्षपतिजीको त लगानी छ, अघि उहाँले भनिसक्नुभयो। तर चाहिँ के छ भने एमालेको सङ्गठन छ, तर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको मत कहाँबाट आयो? त्यसैले यसरी गैर जिम्मेवार तरिकाले मत हालेका कारण देश अगाडि बढ्न सकेको छैन। मैले अघि नै भन्दै थिएँ कि यो व्यवस्था संसारको उत्कृष्ट व्यवस्था हो र यो व्यवस्था किन जोगाउनु पर्छ भने कङ्ग्रेसलाई मत हाल्ने भने किशोर राठौरलाई मान्ने बनाउन कङ्ग्रेसमा मत हाल्ने होइन। यो व्यवस्था कमजोर भयो भने अहिले यति सङ्घर्ष गरेर ल्याएको व्यवस्था कङ्ग्रेस कमजोर भयो भने यो व्यवस्था रहँदैन। यो व्यवस्थाले महिलालाई अधिकार दिएको छ, यो व्यवस्थाले दलितलाई अधिकार दिएको छ, यो व्यवस्थाले मधेसीलाई अधिकार दिएको छ, यो व्यवस्थाले मुस्लिमलाई अधिकार दिएको छ, यो व्यवस्थाले आदिवासी जनजातिलाई अधिकार दिएको छ, थारूलाई अधिकार दिएको छ। त्यसैले म के भन्न चाहन्छु भने कि यो व्यवस्था रहेन भने अहिले महिलाले पाएको जस्तो अधिकार पाउँछन्, भोलि मधेसीले पाएको, दलितले पाएको, आदिवासी जनजातिले पाएको त्यो अधिकार रहन्छ। इभन भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, हाम्रो 10 वर्ष भर्खर पुग्दैछ। हामीलाई के किन भयो भन्ने जस्तो लागेको छ। हाम्रो बोलीचालीले सब म भएपछि सब गरिदिन्छु रातारात भन्छौँ हामी, माइक पायो भने, बोल्न पायो भने, म भएपछि सब गरिदिन्छु रातारात भन्छौँ हामी, माइक पायो भने, बोल्न पायो भने, भन्न पायो भने। त्यसले गर्दाखेरि जनतालाई होला भन्ने लाग्छ, केही हुँदैन। तर चाहिँ के हो भने विश्लेषण कसरी गर्नुपर्छ भने युरोप र अमेरिकाको कुरा गर्ने होइन। भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, पश्चिम नेपाल युपीसँग जोडेको छ। अघि नकीजीले लखनऊको कुरा गरे पनि युपीको गाउँ र पश्चिम नेपालको हाम्रो गाउँ कुन गाउँ चाहिँ विकसित छ हेर्नुहोस्, समीक्षा गरे हुन्छ। पूर्वी नेपाल बिहारसँग जोडेको छ। पूर्वी नेपालको चाहिँ गाउँ मधेसी गाउँ र चाहिँ के छ भने बिहारको मधेसी गाउँ। त्यसैले म के भन्न चाहन्छु भने ठुला ठुला कुरा गरेर हुँदैन, त्यत्तिकै रातारात केही हुँदैन। त्यसैले यो व्यवस्था बचाउनको लागि, विकास गर्नको लागि र चाहिँ के छ भने शान्ति त्यत्तिकै आएको होइन। हिजो कुन अवस्था थियो, काली लाग्दो अवस्था थियो कि थिएन? अहिलेका 30 वर्ष यो 35 वर्षका केटाहरूलाई त थाहै छैन, यिनीहरू त्यसै बोलिरहेका हुन्छन्, सामाजिक सञ्जालमा लेखिरहेका हुन्छन्। हिजो अवस्था के थियो यो देशको? म राजापुर क्षेत्रमा जाँदाखेरि गुलरिया गएर फर्किनु पर्थ्यो 57-58 सालदेखि, जान सक्ने अवस्था थिएन।
घरमा बस्न सक्ने अवस्था थिएन, यही खजुरामा पनि आफ्नो घरमा बस्न सक्ने अवस्था थिएन। यो शान्ति त्यतिकै आएको शान्ति होइन। यो शान्ति ल्याउनको लागि कंग्रेसले धेरै ठुलो त्याग, तपस्या, बलिदान दिएको छ। हामीले हाम्रा नेता कार्यकर्ताहरूलाई माओवादीले मारेका थिए, अङ्गभङ्ग गरेका थिए, सारा कंग्रेसी कार्यकर्ताहरू विस्थापित गराएको परिस्थितिमा पनि हामीले चाहिँ के छ भने ती सारा कुरा बिर्सेर देशमा शान्ति आउँछ भने जङ्गलमा भएको माओवादीलाई मूलधारमा ल्याउनु पर्छ भनेर सारा चिज त्यागेर हामीले चाहिँ आज यो शान्ति देशमा आएको छ। त्यसै यो शान्ति आएको होइन। हिजो माओवादी द्वन्द्व 52 सालमा सुरु हुँदाखेरि यो दुई चारजना माओवादीले के गर्न सक्छन् भन्ने हामीलाई लाग्थ्यो कि लाग्दैन थियो? अहिलेको नयाँ जेनेरेसनलाई थाहा नभए पनि पुरानो हामी सबैलाई लाग्थ्यो यिनीहरूले के गर्छन् भन्ने। तर त के छ भने देश ठप्प भएको परिस्थिति त थियो नि त, हामीले भोगेको हो नि त। त्यसैले यो अहिले जुन देशमा नेपाली जनताले अधिकार पाएका छन्, जुन विकास भएको छ, माओवादी द्वन्द्व नभएको भए देश अर्को ठाउँमा जान्थ्यो। माओवादी द्वन्द्वले गर्दाखेरि अहिले यहाँ हामी पुग्यौँ। यो द्वन्द्व हामीले निम्त्याएको हो, देशभित्र हामीले निम्त्याएको होइन, देशभित्रको परिस्थितिले निम्त्याउँछ। त्यसैले म के भन्न चाहन्छु भने कि अहिले यो जुन देशमा शान्ति भएको छ, यो शान्तिलाई खलबलाउने जातीय नाममा, धार्मिक नाममा, अनेक नाममा चाहिँ के छ भने खलबलाउने प्रयत्न भइरहेको छ। यो बुझ्न जरुरी छ। यदि हामीले यो कुरालाई राम्रोसँग बुझ्न सकेनौँ भने चाहिँ के छ भने भोलि लेबनन हुन्छ, मध्यपूर्वको लेबनन हिजोको दिनमा स्विजरल्यान्ड, मध्यपूर्वको स्विजरल्यान्ड भन्थे, सिरिया हुन्छ, युक्रेन हुन्छ। हिरो खोज्यो भने युक्रेन हुन्छ। राजनीतिमा हिरो खोज्ने होइन, त्यो फिल्ममा खोज्ने हो हिरो। राजनीतिमा नैतिकवान मान्छे खोज्नुपर्छ, चरित्रवान मान्छे खोज्नुपर्छ, इमान्दार चाहिँ नेता खोज्नुपर्छ, विचार बोकेको मान्छे खोज्नुपर्छ। हिरो खोज्यो भने युक्रेनको हालत हुन्छ। हिरो खोज्ने प्रवृत्ति छ नेपाली जनतामा, हामीले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। त्यसैले यति दुःख गरेर ल्याएको यो व्यवस्था, यति दुःख गरेर ल्याएको यो शान्तिलाई जोगाउनको लागि जिम्मेवार हुन जरुरी छ नेपाली जनता। जिम्मेवार नेतालाई भोट हाल्न जरुरी छ, जिम्मेवार पार्टीलाई भोट हाल्न जरुरी छ। गैर जिम्मेवार नेता र चाहिँ गैर जिम्मेवार पार्टीलाई भोट हालेका कारण आज हामीले चाहेको जस्तो हुन सकेन। जनताले, मैले त्यत्तिकै जनतालाई गाली गरेको होइन, जनताले जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा, भेगे आधारमा, मासु खाएर, रक्सी खाएर, पैसा खाएर जनताले भोट हालेको परिणाम हो। भोट हाल्दाखेरि त्यसरी भोट हाल्ने परिणाम राम्रो खोजेर पाइँदैन। जस्तो तपाईँले कर्म गर्नुभयो परिणाम त्यही पाइन्छ। त्यसैले म भन्न चाहन्छु, जनताले नेतालाई रेस्पोन्सिबल बनाउने हो, नेतालाई रेस्पोन्सिबल बनाउने जनता हो, उत्तरदायी नेता बनाउने जनताले हो। तपाईँले हिजो राणाले प्रयोग गरेको अधिकार, राजाले प्रयोग गरेको अधिकार आज जनतामा छ। जनताले आफ्नो वडाको प्रतिनिधि कस्तो बनाउने, जनताले पालिकाको प्रतिनिधि कस्तो बनाउने, प्रदेशको प्रतिनिधि कस्तो बनाउने, सङ्घको प्रतिनिधि कस्तो बनाउने, त्यो सारा अधिकार आज जनतासँग छ। त्यो जनताले राम्रोसँग बुझ्न नसकेका कारण, हामीले बुझाउन नसकेका कारण मैले यो भोट हाले पनि हुन्छ नहाले पनि हुन्छ भन्ने सोच हामीले राख्छौँ। त्यसले गर्दाखेरि चाहिँ के छ भने यो परिस्थिति भएको हो। यो परिस्थिति सधैँ यत्तिकै रहँदैन, यो परिस्थिति चेन्ज हुन्छ, परिवर्तन हुन्छ। राम्रो नेताहरू पनि आउँछन् लोकतान्त्रिक पद्धतिबाट, प्रक्रियाबाट। हामीले जसरी प्रधानमन्त्री भएको मान्छे पनि 5 वर्षपछि जनतामा जानुपर्छ चाहिँ के छ भने त्यो व्यवस्था संसारको उत्कृष्ट व्यवस्था ल्याएको अहिलेका युवाले बुझ्नुहोस्। त्यसैले चाहिँ के छ भने योभन्दा राम्रो व्यवस्था छैन, यसलाई चाहिँ हामीले चलाउन सकेनौँ। त्यसैले म के भन्न चाहन्छु भने कि हामी अघि नै मैले भने, हामी हाम्रो सोचै नेगेटिभ सोचबाट हामी सुरु गर्छौँ। युरोप अमेरिकाको कुरा गर्छौँ। युरोप अमेरिका त्यत्तिकै बनेको होइन। युरोप अमेरिकामा नियम कानुन बनाएपछि युरोपियन अमेरिकनले त्यो नियम कानुनलाई फलो गर्छ। नेपालमा नियम कानुन बनाएपछि हामी चोर बाटो खोज्छौँ। दक्षिण एसियाका जनता र नेपाली जनता, इभन चाइनिज जनता, युरोप अमेरिकामा पनि चोर बाटो खोज्ने भने नै एसियनहरू, दक्षिण एसियाका मान्छे। युरोपियन अमेरिकनले चोर बाटो खोज्दैनन्। चोर बाटो खोज्ने हामी दक्षिण एसियाका मान्छे, हामी नेपाली भएका कारण चाहिँ के छ भने त्यो अस्ति एयरपोर्टको घटना घट्यो। नियम बनाए चोर बाटो खोज्छौँ हामी। हामी ठिक हुन जरुरी छ। मैले मजाक गरेको होइन, मैले भनेको कुरालाई तपाईँहरू समीक्षा गर्नुहोला। त्यसैले हामी चाहन्छौँ यो देशमा सबै कुरा हामीले चाहेको जस्तो होस्। त्यति म चाहँदैन। म चाहिँ के छ भने यो क्षेत्रबाट तपाईँहरूले मलाई जिताउनु भएको छ, विश्वास गर्नु भएको छ, भरोसा गर्नु भएको छ। तर चाहिँ के छ भने आज म जितेपछि देशको आर्थिक अवस्था डामाडोल भयो, जसले गर्दाखेरि म आफैलाई चित्त बुझेको छैन। मैले जति गर्छु भनेर मैले सोचेको थिएँ त्यो अनुरूप मैले गर्न सकेको छैन। बजेट हाल्यो, यो मन्त्रालयबाट हाल्यो, अघि कक्षपतिजीले कुरा गर्नुभयो, यो मन्त्रालय सहरीबाट हाल्यो, अर्थले काटिदिन्छ, पूर्व चाहिँ भौतिकबाट हाल्यो, अर्थले काटिदिन्छ। मैले चाहिँ यो खजुरा सम्झनालाई चाहिँ 10 करोड हालेर यसलाई चाहिँ बहुवर्षीय गराएर चाहिँ यो बाटो, यो चाहिँ दुईटा हाइवेको चाहिँ बाइपास बाटो भएको हुनाले यसलाई चाहिँ बहुवर्षीय गराउनुपर्छ भनेर मैले 10 करोड हालेर मैले चाहिँ यो खजुरा सम्झनालाई चाहिँ 10 करोड हालेर यसलाई चाहिँ बहुवर्षीय गराएर चाहिँ यो बाटो, यो चाहिँ दुईटा हाइवेको चाहिँ बाइपास बाटो भएको हुनाले यसलाई चाहिँ बहुवर्षीय गराउनुपर्छ भनेर मैले 10 करोड हालेर पठाएँ। अर्थले काट्दैछ। अब अघि अब मैले तपाईँको विरोध गरे पनि होइन है, दुःख नमान्नु होला, विरोध गरे पनि होइन, मैले भनेको परिस्थिति चाहिँ के छ भने उहाँसँग जाडो महिनामा बस्यौँ हामी, मिलेर चाहिँ काम गरौँ, सरकार चाहिँ हाम्रो संयुक्त सरकार बनेको छ भनेर चाहिँ महेन्द्रजी, हाम्रो कक्षपतिजी, म बस्यौँ। त्यसपछि बजेट हाल्ने बेला मेरो पनि अब अलि मेरो पनि हेल्थका कारण मेरो पनि आफ्नो समस्या छ, अब कता हो कता कक्षपतिजी पनि भेटिनु भएन, महेन्द्रजीलाई पनि भनेको उहाँले पनि धेरै चासो दिनु भएन। मैले प्रदीपजीलाई फोन गरेको, त्यहाँ त दाइ सामान फालाफाल छ, कहाँ राख्ने, इन्स्ट्रुमेन्टहरू फालाफाल छ, कहाँ राख्ने भन्यो है मलाई मन्त्रीले। त्यहाँबाट चाहिँ भेरीमा चाहिँ त्यो सिटी स्क्यान हालिदिन्छु दाइ भनेको थियो, त्यो पनि उभा पर्या रहन्छ। अब मैले सुनेको अर्थले काटिदियो भन्न सुनेको। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने कि जिम्मेवारी हामी सबैले लिनुपर्छ, सबैले हामी जिम्मेवारी लिनुपर्छ। म त्यो कुरा सोध्छु भनेको छु मन्त्रीसँग कुरा गरेर। मैले प्रदीप पौडेलजी आएपछि म चुनाव जितेपछि कक्षपतिजीलाई वास्तवमा यहाँ चासो पनि छ, मलाई भन्नुभयो यहाँ ओएनएम गर्न जरुरी छ दाई भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले प्रदीपजी मुख्यमन्त्री भएपछि, मोहन बस्नेत मुख्यमन्त्री के अरे मन्त्री भएदेखि मैले भनिरहेको छु, त्यहाँ आशालाई दौडाइरहेको छु। मोहन बस्नेतले पनि गर्न सकेन, प्रदीपले त सिधै भन्यो ओएनएम गर्न सकिन्न दाई भन्यो है, मलाई चाहिँ त्यही भन्यो, देशभरि यत्रो ओएनएम गर्नु छ दाई, गरेपछि सबै ठाउँ गर्नु पर्यो, यहाँ मात्र चाहिँ के छ भने कसरी गर्ने भनेर भन्यो। तर चाहिँ कम्तीमा यत्रो गर्दाखेरि मलाई चाहिँ सोधेन, थाहा भएन मलाई। त्यसैले चाहिँ के हो भने अस्ति बल्ल चाहिँ फेरि कक्षपतिजी बजेटको काम सिद्धिसकेपछि भेट्न आउनु भएको थियो, बसेका थियौँ त यस्तो यस्तो भयो भन्नुभयो। बजेट अगाडि भेटेको भए हामी धेरै कामहरू गर्न सक्थ्यौँ। मैले यता मैले गर्न सक्ने ठाउँमा मैले अर्थमन्त्रीसँग तपाईँको राम्रो छ भनेर भन्नुभएको थियो, अर्थमन्त्रीलाई तपाईँले गएर भनेको भए, लागेको भए, त्यहाँ लागेको भए यही हस्पिटलको विषयमा पनि यो छ, यो छ, अहिले यो छ भनेर के गर्ने? हिजो मैले बारम्बार तपाईँहरूलाई भनेको छु, सङ्घबाट बजेट हाल्दाखेरि फागुनदेखि मलाई भन्नुपर्छ भनेर भनेको छु। प्रदेशबाट बजेट हाल्ने हो भने वैशाखको सुरुदेखि भन्नुपर्छ भनेर भनेको छु। बजेट हाल्ने बेला सबै सुतेर बस्ने, मैले महेन्द्रजीलाई भनेको छ कि छैन, तपाईँ के के छ भनेर चाहिँ के अरे भन्नुहोस् मलाई भनेर चाहिँ लाग्नुहोस् के के छ, म कहाँ के भन्नुपर्छ भनेर भनेको छ कि छैन सोध्नुहोस्। अब महेन्द्रजीलाई अध्यक्ष पनि के छ भने कक्षपतिजीसँग पनि राम्रो, मसँग पनि राम्रो भएका कारण महेन्द्रजीलाई चाहिँ अध्यक्ष बनाएको। अब उहाँलाई अध्यक्ष बनायो भने एक वर्ष भयो, उहाँ पनि सुतेर बस्नु भएको छ है। आज कार्यक्रम गर्नुभयो कहाँबाट? अब सुदूरपश्चिम प्रदेश हामी संयुक्त सरकार छ, कर्णाली प्रदेश संयुक्त सरकार, कर्णाली प्रदेशबाट के गर्नुपर्छ, सुदूरपश्चिम प्रदेशबाट के गर्नुपर्छ, लुम्बिनी प्रदेशबाट के गर्नुपर्छ, हैन? गर्न सक्ने बेला छ नि त। माथिबाट के गर्नुपर्छ? कक्षपतिजी र म लागे भए मैले हाले उताबाट हाल्यो चाहिँ के छ भने अर्थमन्त्रीले काटिदिन्छ, हैन? अब तपाईँ अर्थमन्त्री कहाँ धर्ना दिए भए यताबाट पेल्ने काम म पेल्थेँ, हैन? के गर्नु पर्थ्यो? मैले मन्त्रीसँग भएको कुरा त्यो। अझै पनि म के भन्नु, त्यसको मतलब म गर्दिनँ भने होइन। एकले अर्कालाई दोष आरोप लगाएर हुँदैन। यो तपाईँहरू वास्तवमा तपाईँहरूको बढी then छ, तर पनि म हिजो बर्दियाबाट राजनीति गरे पनि मेरो 70 वर्षदेखि नेपालगञ्जमा घर छ, मेरो 2 नम्बर क्षेत्र पर्छ। तर अब मेरो पनि म यो क्षेत्रको बाँके बर्दियाको कङ्ग्रेसको नेता भएका कारणले बाँकेको उन्नति प्रगति त मेरो जिम्मेवारी हो नि, दायित्व हो नि। त्यसमा पनि म नेपालगञ्ज सदरमुकाम हुन सकेन। हिजो सुशील दाईले कुनामा परेका कारण सदरमुकाम बनाउन सक्नु भएन। या चाहिँ बाँके बर्दियालाई चाहिँ के छ भने कर्णाली प्रदेशमा राखे भए पनि राम्रो हुन्थ्यो, त्यो पनि हुन सकेन। यहाँ चाहिँ थारूको मुभमेन्ट थियो, थारूको चाहिँ आन्दोलन थियो, त्यसले गर्दाखेरि हामीले गर्न सकेनौँ। तर पनि म के चाहन्छु भने बाँकेलाई चाहिँ 3टा प्रदेशको चाहिँ मेडिकल हब बनाउन चाहन्छु। यो मेडिकल हब बन्नु छ, मैले त्यत्तिकै भने होइन। तपाईँहरूले यो क्यान्सर हस्पिटल बनाउनु भएको छ, यसलाई अगाडि बढाउने मेरो जिम्मेवारी हो, दायित्व हो, म गर्न तयार छु। चाहिँ के छ भने भेरी हस्पिटल, वीर हस्पिटल सँगसँगै हिजो म वार्षिक उत्सवमा गएको थिएँ, वीर हस्पिटल सँगसँगै खुल्या रहेछ चाहिँ भेरी हस्पिटल। त्यो नाम चाहिँ समयअनुसार परिवर्तन भएको रहेछ। यो भेरी हस्पिटल त्यत्रो ठुलो भेरी हस्पिटल छ, त्यसलाई अगाडि बढाउनु छ। सुशील दाईले मेडिकल कलेज ल्याएर स्थापना गर्नुभयो, मेडिकल कलेज यहीँ छ। आँखा अस्पताल चाहिँ मेरो मुवाको माइलो बाजेले त्यो दान गरेको, त्यो आँखा अस्पताल सम्पूर्ण घर जग्गा सबै मेरो मुवाको माइलो बाजेले दान गरेको, त्यत्रो चाहिँ आँखा अस्पताल छ। भनेपछि यहाँ नर्सिङ होमहरू, प्राइभेट नर्सिङ होमहरू खुलेका छन्। यो तिनटै प्रदेशको चाहिँ मेडिकल हब बनाउन सकिन्छ। मेरो सोच त्यतातिर छ। त्यसको लागि तपाईँ हामी सबै लाग्न जरुरी छ भन्न मैले चाहेको। म चाहिँ कसैलाई दोष दिन चाहेको होइन। काम गरेको भएन, काम हामीले समयमा गर्नु, जे चिज पनि समयमा गर्नुपर्छ। समय सिद्धिएर गरेपछि त्यसको केही अर्थ हुँदैन। त्यही भएर मैले महेन्द्रजीलाई बारम्बार भन्छु, तपाईँ समय दिनु भएन, क्यान्सर हस्पिटलमा तपाईँले समय दिनुहोला भनेर मैले लागेको थियो, त्यो मलाई चित्त बुझेको छैन भनेर उहाँलाई म भेटेको बेला भनिरहेको हुन्छु, सोध्नु होला उहाँ चाहिँ के छ भने मैले अहिले पनि के छ भने मैले भन्दैछु, जुन ढङ्गले काम हुनुपर्ने त्यो ढङ्गले काम हुन सकेन। त्यसैले चाहिँ म भन्न चाहन्छु, या व्यवस्था यो हस्पिटलको व्यवस्थापन समितिको अध्यक्ष जिम्मेवार नभएर हो कि को जिम्मेवार नभएर हो, या मेसो पनि गतिलो नभएर हो कि के कारणले चाहिँ भयो। अब नयाँ मेसो आउनु भएको छ, युवा आउनु भएको छ र चाहिँ यो हस्पिटललाई अगाडि बढाउने मेरो प्रायोरिटी हो। म जे गर्नुपर्छ त्यो गर्न म तयार छु। तर चाहिँ के छ भने जे कुरा पनि सबै लागेर गर्नु पर्यो, समयमा भन्नु पर्यो, समयमा लाग्नु पर्यो। अब बजेट सिद्धिसक्यो, अब यो बनाउनु छ, ऊ बनाउनु छ, यो भएन ऊ भएन भनेर के गर्ने, फेरि एक वर्ष कुर्नुपर्छ। तर पनि अहिले पनि केही कुराहरू हामी गर्न सक्ने परिस्थितिमा छौँ। तपाईँ पनि लाग्नुहोस् आफ्नो ठाउँबाट। ओएनएमको कुरा पछि मैले थाहा पाएँ र चाहिँ म कुरा गर्छु प्रदीपजीसँग, चाहिँ ओएनएम गर्ने कुरादेखि लिएर अरू कुराहरू जे जे छ जता जताबाट जो जसले सकिन्छ, हामी संयुक्त सरकारमै छौँ, मिलेर गरौँ होइन। हिजो पनि तपाईँहरूले मिलेर गर्नुभएको हो, आज पनि के छ भने तपाईँ हामी सबै, म यो क्षेत्रको मान्य भए पनि सबैसँग मिलेर विकासको कुरा।